ल ल, यो पायनियर ट्रेनिङ सेन्टर हो। यहाँनिर हाम्रो मिस रविता खतिवडा तिमल्सिना स्कुटी तत्पर हुनुहुन्छ उहाँ, एकदम सिकारो मान्छे। ल राम्रो चलाउनु है, हजुरलाई धेरै बेस्ट अफ लक छ। कुना कुना च्यापेर चलाउनु होला। हाम्रो यो च्यानलको साउजी, हजुरको नाम?
हजुर, म जुम्लाबाट।
हजुर,
नेपाली तारा स्मार्ट।
जुम्लाबाट नेपाली ताराजी उहाँ हुनुहुन्छ। यो च्यानलको मेन ओनरै उहाँ हुनुहुन्छ।
हजुर, सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको हो यो सेन्टर चाहिँ?
हजुर, होइन सेन्टर होइन दाइ, म यसो भिडियो बनाउन आएको यो दाइको।
यो हजुरको? ए हजुर, ए हुन्छ। ल हाम्रो रविताजी पनि आउनु भइरहेछ। रविताजी राम्रो चलाउनु है।
हाम्रो दिदीले पनि सिकिरहनु भएको छ।
उहाँले अब मोटरसाइकलको त आर सक्नु भएन, तर गाडीको आर चाहिँ अलिअलि बल्ल तल्ल बल्ल तल्ल खुट्टा टेकी टेकी भयो नि सिगरेट भए।
हाई गर्नु त हामी दाइ सिक्दैको हुनुहुन्छ, कस्तो लाग्यो है? पुरा क्यामेरा घुमाइदिनुहोस् हो, त्यसरी वरिपरि टक्क घुमाइदिनु होला। गाउँतिर पनि
सिन चाहिँ एकदम राम्रो छ, मजा आएको छ, मस्त छ सिन, हेर्नु होला हजुरले। अब उतापट्टि बाइकको हुँदैछ। हाम्रो रविताजी उता जानु भइरहेको छ, उहाँलाई पनि फेरि म देखाउन चाहन्छु। सानो आँटमा उहाँले के गर्न सक्नुहुँदो रहेछ त हेर्न चाहन्छु। अब यहाँ एउटा ब्रदर हुनुहुन्छ, उहाँ ब्रदर चाहिँ खतरै नै गर्नुहुन्छ। ल ब्रदर ट्रायल कटाउनु पऱ्यो है त। ल तपाईँको यहाँ पुरै भिडियो रेकर्ड छ, अब यो च्यानलमा आउँछ अरे। ल मिस्टेक गर्नु भएन। ब्रदरको फर्स्ट ट्रायल हो, फेल हो? म एकचोटि फेल भएको छु यार, मेरो नि अब छ रिटायल। ल ब्रदरको साइडलाई पनि बाल्नु पऱ्यो है ब्रदर। भएन भएन, 10 नम्बर काट्यो, तल भरेपछि बल्ल साइड बाल्ने हो। 10 गयो, साइड मिल त्यहाँ भएर साइड मिलेर गयो, त्यो 20 नम्बर कट्यो अहिलेसम्म, रोक्नु पऱ्यो।
10 नम्बर कार्ड
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ए ल तल सर्नु भएन। तपाईँको कट्यो है कट्यो है तपाईँको। के के फालेको तपाईँ? उकालो पनि फाल्ने हो?
फालेको तिमीलाई एकचोटि।
ए सुन्नु यहाँ म चाहिँ साइड लाइनमा गएँ क्या, साइड लाइन बालेर निमे बिर्सेछु क्या कस्तो।
मेरो यसो
ल ल म हाम्रो ओनरजीको कुन च्यानल, हजुरको च्यानलको नाम के हो अरे?
नेपाली तारा
नेपाली तारा स्मार्ट च्यानलको साउजीलाई पनि यसो हेरिदिनु होला यहाँ।
यसमा त सकिँदै सकिन्न कि दाइ, सानो।
तपाईँले नि यसबाट घुमाउनु भएको त अर्कोबाट घुमाउने हो त, अर्को बाइकबाट स्कुटीबाट घुमाउनु न।
बाहिर गइहाल्यो। खै छोरा एकछिन त आउट भुइँमा त म हेरेको तलमा त अलिअलि सकिन्छ, यहाँ गाह्रै हुन्छ। बाहिर जान्छ।
हाम्रो रविताजीले पनि गर्दै हेरेर भएको। ल आठ घुमाउनु त हेरौँ। यहाँ युट्युबमा लाइभ हेर्नुपर्छ। नेपाली स्मार्ट के स्मार्ट भने हो?
नेपाली स्मार्ट। हजुर,
ल रविताजीको सुपुत्र श्री के हो हजुरको नाम? अवन्ती मल्सिनाज्यू यहाँ अब हजुर पनि युट्युबमा आउनु भएको छ। उहाँ रविताजीलाई हेर्नुहोस्।
उहाँ दाइको खिच्नु।
घुमाउनु घुमाउनु छिटो। हजुर ल ल भयो ल भयो। ल दाजु भयो ल।
बोल्नु होला
ल ल ल ल, हाम्रो यो जुम्लाको बट्टा दाइ टक्क होइन, टक्क स्कुटर चलाउनु भइरहेको छ। सबैले राम्रोसँग हेरिदिनु होला होइन। यो चाहिँ टक्क पायोनियर मल्टिपर्पस ड्राइभिङ सेन्टर हो। यहाँ ड्राइभिङ सेन्टरमा टक्क तपाईँ स्कुटर सिक्न सक्नुहुन्छ, बाइक सिक्न सक्नुहुन्छ, बाइकको साथमा गाडी पनि सिक्न सक्नुहुन्छ। यो चाहिँ टक्क यो ट्र्याक भनेको चाहिँ यो ट्र्याक चाहिँ गाडीको हो। तपाईँको ट्र्याक एड यस्तो हुन्छ भने अब त्यहाँ स्पिड ब्रेकर त्यहाँ छ, उकालो उता माथि, ओह्रालो यहाँ। अब एल बाइक चाहिँ तपाईँको यस्तो हुन्छ, टक्क यतिको हुन्छ। फर्स्ट सुरुमा हामीले स्कुटर सिकाउँदै पहिला सुरु टक्क यसरी बिस्तारै आनन्दले सिकाउने गर्दछ। हो, जुम्लाको बट्टा पनि आउँदैछ है, आउनु हुँदैछ ऊ। अँ बिस्तारै आउनुपर्छ। कस्तो भइरहेछ दिदी?
कति गाह्रो भइरहेको।
ल उता चाहिँ हेड बनाएर ल जान जान दिदी, जान जान।
हेलो हेलो आदरणीय दर्शकहरू, बागमती प्रदेशको राजधानी सुन्दरनगरी हेटौँडामा रहेको यो कार, गाडी, बाइकहरू सिक्ने ठाउँ। ट्रायल पास गर्नुको लागि, गाडीको लाइसेन्स निकाल्नुको लागि यो ट्रायल पास गर्नुपर्छ। यो ठुलो ट्रायल रहेको छ जुन, हेर्नु त, यो ठुलो ट्रायल यहाँ हामीले आर्ट बनाउनु पर्छ। यो जुन यो राखिएको रातो डन्डीलाई छुन हुन्न, त्यसलाई हामीले आर्ट बनाएर सर यसरी वरिपरि घुमाउनु पर्ने हुन्छ र उता गएर सर लगेर अनि त्यो अग्लो जुन स्पिड नजाओस् भनेर त्यो अग्लो गरेको हुन्छ, त्यसमा बिस्तारै लिएर अनि स्टपमा आउनुपर्छ। त्यहाँ उकालो छ, अनि त्यहाँ आएर फेरि ओह्रालोमा पनि स्टप गरेर यसरी यहाँ अनि यहाँनिर ब्याक गर्नुपर्छ। यसरी यो ब्याक गरेर यहाँबाट अनि त्यहाँबाट लगेर सर आएर यो आर्ट बनाएर, यो ठुलो आर्ट हो, सुरुमा यो गरिन्छ। त्यसपछि हामी यहाँ बाहिर गएर यसरी ऊ यहाँ सानोमा छ, म नजिक जाँदैछु। यसरी सर यहाँ हाम्रो दिदीहरूले, हाम्रो दाइहरूले सिकिरहनु भएको छ। ल हेर्नुहोस् त, यो हेटौँडामा रहेको हजुर। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, यो सानो हो, यहाँ दाइले सिकिरहनु भएको छ। अब बाइक आइसक्यो। ल हेर्नुहोस् त, यसरी सर अहिले कार पनि आउँछ बिस्तारै पछाडि, यहाँ सिकिरहनु भएको छ। अहिले मेरो ट्रायल पनि हुन्छ। यसरी हामी उता गएर त्यहाँबाट मोडिएर आएर अनि यहाँ स्टप रहेको छ, त्यसमा ऊ यो उकालोमा स्टप रहेको हुन्छ। यहाँ दाइले सिकिरहनु भएको छ। यो सानोमा मलाई त यसमा गाह्रै हुन्छ, अहिले मेरो पनि ट्रायल रहनेछ। ल हेर्नुहोस्, यो त्यहाँबाट अब उताबाट आउँछ बाइक, त्यहाँबाट घुमेर आएर यहाँनिर हेर्नुहोस् त, हो यस्तो हुन्छ। यहाँनिर बिस्तारै बिस्तारै ल्याउनुपर्छ। अब आउनुभएको छ बिस्तारै, त्यहाँ स्टप गरेर यहाँनिर, यहाँभित्र नजाओस् यता हाम्रो जोसेफ पनि आइरहेको छ सिक्न, होइन जोसेफ? ऊ यहाँ आएर अब यहाँ स्टप हुन्छ। यहाँ स्टप लेखेको छ, स्टप गर्नुभयो। अनि त्यस पछाडि अब माथि गएर अनि फेरि ओह्रालोमा पनि स्टप गर्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ पनि आर्ट छ, यो सानो आर्ट हो जुन तल्लो हाम्रो जस्तै आर्ट जुन यो सानो थियो त्यसरी। अब यहाँ फेरि यहाँनिर पनि स्टप हुन्छ। यसरी यहाँ तपाईँहरू हेटौँडामा रहेको यो ट्रायल सेन्टरमा आएर तपाईँहरू बाइक कारहरू सबै सिक्नुहुनेछ भन्ने मलाई दाइले हेर्नुहोस् ट्रायल पास, ए मजाले हेर्नुहोस् त, पाइडल हानेर पुरा ट्रायल गरिसक्नुभयो। म त सक्दैन के अरे। ल हेर्नुहोस्, पाइडलबाटै हाम्रो दाइले सर, ल हेर्नुहोस् ट्रायलबाटै, ल हेर्नुहोस् त, पाइडल हानेरै सर सिकिसक्नु भएको छ।
लाइट बज्यो। ल हेर्नुहोस्, हर्न बजाउनु भयो। अब आइसक्नु भएको छ उकालोमा। उकालोमा अलि दिनुपर्छ। उकालो अलि। ल हेर्नुहोस्। हेलो हेलो आदरणीय दर्शकहरू, ल हेर्नुहोस् है, हाम्रो यो ई साइकलबाट इलेक्ट्रिक साइकल जुन चार्जबाट चल्छ, तेल खान्न। हाम्रो दाइले यहाँ ट्रायलको लागि सिकिरहनु भएको छ, जुन मेरो बाइक हो। यो हेर्नुहोस् त, यो पूर्ण रिभ्यू पाउनुहुन्छ आज तपाईँ, चार्ज नलाग्ने अनि तपाईँको एकदमै हल्का पनि, लाइसेन्स पनि नचाहिने अनि तेल पनि नचाहिने, एकदमै चार्जबाट चल्छ। हामीले एकचोटि चार्ज गऱ्यौँ भने मजाले 50 किलोमिटर चल्छ फुल चार्ज गऱ्यो भने। फुल चार्ज गर्नलाई हजुर एकदम कम्फर्टेबल, आनन्दै दुईजना जति बस्न मिल्छ। अगाडि टोकरी छ, सामानहरू टक्कै राख्दा मिल्ने र अनि लाइटहरू पनि सबै छ, ऐना छ। र तपाईँलाई यदि कोही मान्छे आयो भने यो कराउँछ, त्यहाँ नचल बाबु उता जाऊ अहिले ठोकिन्छ। ल हेर्नुहोस् त, हाम्रो दाइले ट्रायल पास लगभग गरिसक्नु भएछ, म त यसमा सक्दिनँ। हुन्छ ल दाइ उता जानुभयो सर दाइ। ल हेर्नुहोस्, यो साइकल हो। यो साइकलले तपाईँलाई न त पेट्रोल चाहिने, न तेल चाहिने, न त लाइसेन्स चाहिने, एकदमै सजिलो तरिकाले तपाईँ विशेष गरी यो सहर इलाका र तराई क्षेत्रमा मजाले चलाउन सक्नुहुन्छ। उकालो पनि तान्छ, तान्न त, तर गाउँघरको ठाडो उकालो तान्न असम्भव छ। हेर्नुहोस् त, यी साइकल जुन मैले लगेको हो, हेर्नुहोस् त आदरणीय दर्शक मेरो। ल यहाँ हाम्रो दाइले चलाइरहनु भएको छ अहिले।
सिक्ने है यसमा त।
ल हेर्नुहोस् त, यो ई साइकल तपाईँहरूलाई जस्तो लाग्यो?
खोइ त एक्सिडेन्ट खोइ त बढेको यो होइन,
हजुर त्यही हो। पल्लो छोड्नु, अब ब्रेक छोड्नु उता।
एक्सिडेन्ट बढेको कि।
चाबी त आउनै छैन।
अनि
हजुर
के भयो, बढेन कि उकालोमा बढ्दैन क्या, यहाँबाट बढ्दैन।
बिस्तारै हिँड्छ। हजुर त्यति बिस्तारै बिस्तारै हिँड्छ, उकालो धेरै तान्दैन रहेछ। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकहरू हेर्नुहोस् ल एकदमै ल दाइले मान्छेहरूलाई चलाइरहनु भएको छ।
एकजना मान्छे हालेर चलाउँदैछु ल।
तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला आदरणीय दर्शकहरू। ल हेर्नुहोस् कस्तो लाग्यो तपाईँलाई यी साइकल। तपाईँले पनि मजाले सानो यो लगभग 12-15 वर्षदेखि लिएर बुढा 60 वर्षसम्मकोले मजाले चलाउन मिल्छ। जुन यो साइकल चलाए जस्तै हो, यसलाई ई साइकल नै भनिन्छ, ई बाइक होइन, यो ई साइकल हो। ल हेर्नुहोस् त आदरणीय दर्शक मेरो।
ल यो चाहिँ एड हो है, यो चाहिँ टक्क यसरी घुमाउनु पर्ने हुन्छ। यो चाहिँ बाइक स्कुटरको नभएर यो चाहिँ गाडीको है।
म सिक्न आएको
हेलो
निकाल्ने होला वरिपरिको।
अब आउँदाखेरि म भाडाबाट च्याप्नु त।
ल यो चाहिँ यहाँ थाना पऱ्यो है। ल दाइ, मेरो त्यो गाडी सिक्नेवाला आएछ।
है। ए यो गर्नुभयो ल सुरु ल, अब यसो समाएर देखाइदिनु ल। त्यसले भएको छैन,
सुरु 114 भइसक्यो, चलिसक्यो 16।
चलेको छैन।
फेरि स्टप गरेर फेरि गरौँ त।
ल हेर्नुहोस् मजाले ट्रायल पास गरिसक्नु भएको छ लगभग हाम्रो दाइले। म त यहाँ सक्दैन। ल हेर्नुहोस् केही छैन दाइ, तपाईँले ट्रायल पास भइसक्नु भयो, म त सक्दैन यसमा। तल ठुलोमा चाहिँ सक्छु, यसमा त सक्दै सक्दैन म। ल हल्लिन्छ है, अलि हल्लिन होइन दाइ यो। ल हेर्नुहोस् ट्रायल मजाले पास गरिसक्नुभयो, लाइसेन्स प्राप्त। हजुर ल हेर्नुहोस् है आन्तरिक मेरो यी साइकलको बारेमा तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
ल यो हाम्रो सुन्दरनगरी हेटौँडाको ट्रायल सेन्टर हो। यहाँ ठुलो छ, यहाँ सानो छ। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। र यदि तपाईँ बाइकहरू अनि कारहरू गाडीहरू सिक्न चाहनुहुन्छ भने यो ट्रायल सेन्टरलाई सम्झिनु होला, जुन सुन्दरनगरी हेटौँडाको चौकी टोल नजिकै रहेको छ। आदरणीय दर्शकवृन्दहरू, यहाँ आएर तपाईँले मजाले सशुल्क एकदमै सस्तो मूल्यमा सिकेर ट्रायल पास गर्न सक्नुहुनेछ र तपाईँले लाइसेन्स पनि सजिलै निकाल्न सक्नुहुनेछ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, हेर्नुहोस् है।
चढौँ न।